नमस्कार सम्पूर्ण मेरो साथीभाइहरूमा। म दिउँसो लाइभ आएर तपाईँहरूसँग जोड्ने कोसिस पनि गरेँ, जोड्न सकिनँ। जोड्न नसक्दाखेरि तपाईँहरूलाई म एउटा सानो भिडियोको मार्फत केही सल्लाह सुझाव राख्न गइरहेको छु। सर्वप्रथम त योपालिको महामारीमा धेरै नै गाह्रो छ हामीलाई अगाडि निक्लिनुको लागि। यो गाह्रोबाट काटेर निक्लिनुको लागि हामीले सरकारले दिएको गाइडलाइन्सलाई मान्नु जरुरी छ। एकदमै सरकारको मार्गदर्शनमा नै चलेर गएको राम्रो होला जस्तो लाग्छ र हेल्थ डिपार्टमेन्टको जुन नोटिफिकेसन छ त्यसलाई पूर्ण रूपले पालन गर्नु जरुरी छ। र विशेष गरेर यसपालिको महामारीमा हामीलाई एकदमै एउटा कस्तो खालको डर पैदा गराउँदैछ भन्दाखेरि बिलो 50को बेसी नै डेथ भएको हामीले देख्नमा आएको छ। त्यसले गर्दाखेरि बिलो 50को जति पनि मेरो साथीभाइहरू हुनुहुन्छ, तपाईँहरू एकदमै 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 सेफली बस्ने र आफ्नो घरलाई केयर गर्ने है, परिवारलाई केयर गर्ने, के गर्नुपर्ने हो। यो हाम्रो एउटा कर्मको फल पनि होला। हामीले यो समयलाई यसरी दुःख साथ झेल्नु पर्दैछ है, दुःख साथ झेल्नु पर्दैछ, बहुत साह्रो छ। जतिको पनि डेली काम गरेर बिहान बेलुकाको छाप टुटाउनु पर्छ, उहाँहरूलाई थाहा छ र कस्तो खालको दुःख हुन्छ। हामीलाई पनि धेरै कुराको अनुभव छ। हामीले त्यो समयलाई गुजारेको छौँ, त्यो समयमा छौँ, हामी त्यो समयमा चल्दैछौँ। त्यसले गर्दाखेरि तपाईँहरूलाई म यही भन्न चाहन्छु, यसपालि चाहिँ एकदमै केयरलेस नगर्ने। केयरलेस गरियो भने आफूले हामीले ज्यान गुमाउनु पर्छ होला जस्तो लाग्छ। र एक वर्षको अवधि अवधिमा म मार्च 14देखि मैले पनि कोभिड-19मा काम गर्दै गर्दै मैले 2020लाई मैले पनि निहालेर हेरेको छु, देखेको छु दुःख। गोजीमा टन्न पैसा भएर पनि किनेर खाने चिज थिएन, त्यो समय पनि आएको थियो र त्यो समय थियो, त्यो पोहोरको कुरा हो, त्यो 2020को कुरा हो। 2020 सामान्य रूपले नै बित्यो भनौँ, लकडाउन लामो भए तापनि। तर यसपालिको जुन एउटा कोरोना पोजिटिभको सङ्ख्याले मल्टिप्लाई गर्दैछ, त्यो कुरामा हेर्नु हो भने चाहिँ हामीलाई धेरै नै गाह्रो छ। इन्डियामा एकदम सेकेन्ड पोजिसनमा भएको जस्तो लाग्छ हाम्रो स्प्रेड हुनुमा। त्यसले गर्दाखेरि विशेष गरेर इन्डियामा पनि गाउँघरमा धेरै कुराको तबाही भइसकेको छ। यो हाम्रो गाउँघरलाई जोगाएर राख्नु तपाईँ हाम्रो एउटा ठुलो उद्देश्य पनि हो र एउटा कर्तव्य पनि हो। र विशेष गरेर यसपालि पनि अब साथीभाइ कतिलाई परिराखेको छ, अब तपाईँहरू पनि एकदम जोगिएर बस्नुहोस्। र म विशेष गरी के सल्लाह सुझाव दिन चाहन्छु भने हजुरहरूलाई, तपाईँहरू जो कोही पनि घरमा हुनुहुन्छ, बिमार भएर तपाईँहरू सुत्नु भएको छ भने पनि तपाईँहरू प्लिज प्लिज मेरो रिक्वेस्ट छ, तपाईँहरू गएर एसटिएनएममा फ्लू क्लिनिकमा गएर तपाईँहरू टेस्ट गराउनुहोस्, देखाउनुहोस्। र पोजिटिभ भए त के हुन्छ त? पोजिटिभ के त्यति ठुलो कुरा होइन नि त। त्यो पोजिटिभसँग लड्नु सक्नुपर्ने चाहिँ सबैभन्दा ठुलो कुरा हो। पोजिटिभमा लडेर पोजिटिभ हुनु त्यति ठुलो कुरा होइन। सारा विश्व पोजिटिभ भइराखेको छ, सारा विश्वमा मरिराखेको छ। त्यो मर्नुबाट कन्ट्रोल गर्नको लागि चाहिँ तपाईँ हामी आफै नै जोगिनु जरुरी छ। त्यसैबाट जोगिनु पनि जरुरी छ, जोगिनु पनि पर्छ। र पोजिटिभ चाहिँ यसपालिको जुन प्रकारले बढाइ पोजिटिभको छ त्यो अनुसारले साह्रो छ। र मेरो साथीभाइ जति पनि दाजुभाइहरू घरमा आमा बाबाहरू बिमार हुनुहुन्छ, तपाईँहरू ज्वरो आउँदैछ, तपाईँलाई हात खुट्टा दुख्दैछ, तपाईँलाई निन्द्रा लागेको छैन, उल्टी हुँदैछ, डाइरिया हुँदैछ, तपाईँहरूलाई खोकी पनि लाग्दैछ भने तपाईँहरूलाई एउटा शङ्का गरेर पनि तपाईँहरू गएर टेस्ट गर्नुहोस्। तपाईँहरू आफै नै जान्ने भएर दबाई चाहिँ नखानुहोस्, यो चाहिँ मेरो बिन्ती छ। किनभने हामीले जे कुराले खाएर हामीलाई जाति हुन्थ्यो त्यो हामीले एकाअर्काको कुरा सुनेर दुनियाँभरको दबाई किनेर खाएर चाहिँ हामीले एउटा बिमारीदेखि अर्को बिमारीलाई नथपौँ र हाम्रो हुँदाछाँदाको अर्ग्यानहरूलाई ड्यामेज नगरौँ। त्यसले गर्दाखेरि दबाई चाहिँ तपाईँहरूले डक्टरकै सल्लाह सुझावमै नै तपाईँहरूले दबाई लिनुभयो भने अति उत्तम होला जस्तो लाग्छ, मैले मेरो जानकारी भएअनुसारले।
अनि दबाई चाहिँ तपाईँहरूले एकदमै डक्टरको सल्लाह सुझावमा खानुहोस्। तपाईँको फ्यामिली डक्टर छ भने फोन गरेर तपाईँहरू सल्लाह सुझाव माग्नुहोस्, छैन भने तपाईँहरू गएर देखाउनुहोस्। STNM मा फ्लू क्लिनिक छ, तपाईँहरूले त्यहाँ गएर जाँच गराउनुपर्छ, एकदमै गराउनुपर्छ, जरुरी छ। मैले पनि जाँच गराएको छु। आज मलाई दुःख लाग्छ, अब 2020मा हामीले जुन प्रकारले सेवा सत्कार गर्न पायौँ, सेवा सत्कार गऱ्यौँ, यसमा हामीले अलिकति काम गऱ्यौँ कोभिड-19मा हाम्रो क्षेत्र विधायकसँग मिलेर र गाउँको हाम्रो युवा भाइहरूसँग मिलेर र एउटा टिम पनि भइयो, एउटा राम्रो खालको सन्देश पनि भयो। धेरैवटा काम गरेका छौँ टिममा बसेर र टिमको मेरो सम्पूर्ण भाइहरूलाई पनि म एकदमै भित्रीबाट म एउटा रेस्पेक्ट दिन पनि चाहन्छु। मेरो जति पनि मसँग जोडेर काम गर्ने भाइहरू हुनुहुन्छ र भाइहरूको मार्गदर्शनमा म पनि चल्दैछु र चल्ने कोसिस गर्छु। र मबाट केही गल्ती हुँदैछ भने भाइहरूले पनि मलाई सल्लाह सुझाव दिनु जरुरी छ, सल्लाह सुझाव दिनु होला। म पनि मान्छे हो, मैले पनि गल्ती गर्न सक्छु। त्यसले गर्दा तपाईँहरूले चाहिँ डक्टरको सल्लाह सुझावमा दबाई खानुभयो भने अति नै राम्रो हो र तपाईँहरू जोगिएर बस्नुहोस्। एकदम साह्रो छ, नानीहरू जोगाउनु साह्रो छ। आज मैले चाहिँ योपालि चाहिँ म अलिकति तपाईँहरूलाई परिहाल्दा म सेवा गर्न सक्दिनँ होला। म पनि अहिले क्वारेन्टाइनमा छु, मेरो घर फ्यामिलीमा पनि पोजिटिभ केस आएको छ र मैले राम्रोसँगले राखेको छु। र डिस्ट्रिक्ट कोर्टबाट पनि डिजास्टर म्यानेजमेन्टबाट पनि मान्छेहरू आएर घर सेनिटाइज गरेर मलाई पनि रेड रिबन गरेर कन्टेनमेन्ट जोन गरिदिनु भएको छ। र डिजास्टर म्यानेजमेन्टको सर रबिन सेवा सरलाई पनि म धेरै धेरै धन्यवाद। उहाँहरूले सबैको सुरक्षा गर्नुहुँदैछ, सबैको रेखदेख गर्नुहुँदैछ। र कोभिड-19मा जति पनि काम गर्ने हाम्रो साथीभाइ हुनुहुन्छ र चेलीबेटी हुनुहुन्छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूले आफ्नो परिवार त्यागेर सबैको सेवा दिनुहुँदैछ, त्यसको लागि तपाईँहरू सम्पूर्ण सम्पूर्ण परिवारमा कुशल मङ्गलको कामना पनि गर्न चाहन्छु। र आज पर्दाखेरि अब म भोलिदेखि गाउँमा अरूलाई पऱ्यो भने पनि मैले सेवा गर्न सक्दिनँ, किनभने म एउटा 10-12 दिन मैले सरकारको गाइडलाइन्समा म पनि सेफली बस्नुपर्छ, किनभने यो हप्तै हप्ता पछिमा स्प्रेड भएर जाने बिमारी हो। यसले गर्दाखेरि हामी जोगिनुपर्छ र डक्टरको सल्लाह सुझावमै दबाई खानु भन्ने र यो पनि एकपल्ट फेरि राखेँ मैले कुरा। बल्ल बल्ल पाएको जिन्दगीलाई त्यसै नफाकौँ, माया गरौँ। अब के भन्न सकिन्छ र अर्को जुनी पाउँछौँ भनेर, अर्को जुनी छैन होला जस्तो लाग्छ। यो जुनी नै सबैभन्दा अमूल्य जुनी हो र यो जुनीलाई राम्रोसँगले बिताउनु नै एउटा यो मानवताको अवतार होला जस्तो लाग्छ। त्यसले गर्दाखेरि यो बल्ल बल्ल पाएको जिन्दगीलाई त्यसै नष्ट नगरौँ भन्ने कुराहरू पनि राख्न चाहन्छु। र आज तपाईँ हामी स्वयं सुरक्षित छौँ भने भोलिको दिनमा गाउँ सुरक्षित हुन्छ। त्यसले गर्दाखेरि 8-10 दिनको लागि म पनि घरमै बसेको छु र पोजिटिभ हुनको कारणले गर्दा मेरो घरमा पनि पोजिटिभ केस आएको छ र मैले टेस्ट गरेँ, मेरो नेगेटिभ छ है। म ईश्वरलाई धेरै धेरै धन्यवाद दिन्छु। ईश्वरले मलाई, मेरो गडले, मेरो मातापिताको आशीर्वादले र मेरो गाउँलेको आशीर्वाद र मायाले मलाई पोजिटिभ केस परेको छैन र म पनि सतर्कमै छु। र तर यति नै हो, मैले सेवा गर्न सकिनँ। तपाईँहरू परिहाल्यो भने तपाईँहरूले मसँग सल्लाह सुझाव माग्न सक्नुहुनेछ र परिहाल्यो भने भन्नुहोस् कुनै कुराहरूको, यो कुराहरू पनि मैले जानेको कुरा र बुझेको कुराहरू तपाईँहरू माझमा राख्नेछु। एम्बुलेन्सको हाम्रोमा सुविधाहरू पनि म गराउन सक्छु जस्तो लाग्छ, त्यो पनि गराउँला। र तपाईँहरूलाई परिगयो भने आपतकालीनमा म मेरै गाडीको सेवा पनि दिन तयार छु तपाईँहरूलाई। तपाईँहरू भन्नुहोला है। म काम नलागे भने मेरो त्यो वाहनले तपाईँहरूको सेवा सुरक्षा हुन्छ भने त्यो पनि एउटा अति राम्रो कुरा हो। र कसै पनि नडराउने, एकदमै निडर भएर बस्ने। र तपाईँहरूलाई कुनै कुराको सर्दी जुकाम छ, ज्वरो छ, हातखुट्टाहरू खाँदैछ, खाना रुच्दैन, निन्द्रा लाग्दैन, तपाईँहरू प्लिज प्लिज तपाईँहरू गएर टेस्ट गराएर पोजिटिभ भयो भने पनि तपाईँहरू डक्टरको गाइडलाइन्समा, डक्टरको सल्लाह सुझावमा तपाईँहरू दबाई खानुहोस्। जाति अवश्य हुन्छ, केयरलेस गर्नु भएन। त्यसले गर्दाखेरि मैले कतिवटा कुरा राख्न सकिनँ होला, फेरि कुनै दिन अर्को भिडियोमा राख्नेछु। र मलाई चिन्ने सम्पूर्ण सम्पूर्ण एउटा सामाजिक कार्यकर्ताको रूपमा चिन्ने है, मैले केही काम गरेमा मेरो कामहरूमा केही गलत गर्दैछु भने, गल्ती भएको छ भने पनि तपाईँहरूले मलाई एकदमै यो भिडियो हेरेर तपाईँहरूले मलाई सल्लाह सुझाव गरिदिने र मलाई मेसेज गरेर भाइ यहाँ ठिक छैन, यो यस्तो गर्नुपर्ने, त्यहाँ त्यस्तो गर्नुपर्ने भन्ने कुराहरू मलाई राखिदिनु होला र मैले अझै सरल काम गरेर जान सकौँ र एउटा गाउँको सबैको सेवा गर्न सकौँ भन्ने खालको एउटा भावनालाई म अगाडि राख्न सकौँ र आउने लाइन भाइ बहिनीलाई पनि राम्रो खालको वे दिन सकौँ भन्ने कुराहरू राख्न चाहन्छु। त्यसैले गर्दाखेरि समय 10 मिनट बोलिसकेको छु है। 10 मिनटको भिडियोमा तपाईँहरूलाई मैले केही अप्ठ्यारो कुराहरू गरेँ भने माफी दिनुहोला। र म चाहिँ अहिले घरमै पोजिटिभ परेको कारणले गर्दा म तपाईँहरूलाई सेवा गर्नु पनि नसक्ने छु र मेरो परिवारमा सबै कुरा खुसी कुशल मङ्गलै छ। तपाईँहरूले प्रेयर गरिदिनु होला, तपाईँहरूले गडसँग भगवान्सँग प्रार्थना गरिदिनु होला, परिवारमा मङ्गलमय होस्, सुखमय होस्, आफ्नो आफ्नो तरिकाले है। अनि हामी हिन्दू समाजमा एउटा आस्था विश्वासमै बाँचेका हुन्छौँ र आस्था विश्वासमै बाँच्नु पनि पर्छ भन्ने कुराहरू पनि राख्न चाहन्छु। र त्यसै गरेर तपाईँहरू सम्पूर्ण सम्पूर्णलाई एकदमै सेफ बस्ने, तपाईँहरू सम्पूर्ण सम्पूर्ण सेफ बस्ने, यसलाई मस्ती मजाक नलिने। यो एकदमै नराम्रो खालको महामारी हो, जसलाई पर्छ त्यसलाई मात्रै थाहा हुन्छ। पहिला पालिको 2020मा पनि मैले एक दुईवटा भिडियोमा बोलेको थिएँ, हालेको पनि थिएँ र तर यसपालि घरमै पर्दाखेरि महसुस गर्दैछु म कस्तो खालको समस्या पर्छ जब घरमा पोजिटिभ पर्छ, कस्तो खालको समस्याहरू पर्छ, आफूलाई कस्तो खालको सोच आउँछ। आफू एकछिन घरमा बस्नु नसक्ने मान्छे है, एउटा कसैलाई सेवा दिउँ, एउटा सेवा प्रदान गरौँ भन्ने खालको सोच राख्ने मान्छे हुँ है। मलाई पनि बस्न मन छैन, तर पनि मैले मेरो गाउँलाई माया गर्छु भने मैले गाउँको सुरक्षाको लागि म बस्नुपर्छ भन्ने कुराहरू पनि सम्झिनुपर्छ र एउटा मानवताको नाताले पनि बस्नुपर्छ र मैले जताभावी घुम्नु डुल्नु हुँदैन भन्ने कुरा मैले जान्नुपर्छ। र जति पनि यसरी घरमा बसेर पोजिटिभ केसमा कसैलाई छ भने पनि तपाईँहरू सम्पूर्ण सम्पूर्णले एकदमै दह्रो भएर बस्ने, राम्रो खाने, जस्तो बनिन्छ घरमा मजाले खाने र दबाई टाइममा खाने र सेफ बस्ने। र बरु घरमा बसेर तपाईँहरूलाई बोर हुन्छ भने तपाईँहरू कुनै कुनै किताब निकालेर पढ्नुहोस्, त्यहाँ धेरै कुराहरू भेटिन्छ, हेर्नुहोस्। न्युज च्यानल बेसी हेर्नुभयो भने पनि दिमाग बिग्रिन्छ, त्यसले गर्दा कम्ती नै हेर्नुहोस्, जुन मुख्य समाचार छ त्यही हेर्नुहोस् है। त्यसले गर्दाखेरि तपाईँहरू सम्पूर्ण सम्पूर्णलाई मबाट केही गल्ती भयो भने पनि माफी माग्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। र म तपाईँहरू माझमा निक्लिन सकेको छुइनँ, 8-10 दिन म घरमै बस्नुपर्नेछ। त्यहाँबाट निक्लेर तपाईँहरूसँग भेटघाट गरौँला, सल्लाह सुझाव गरौँला र मलाई फोन गरेर कोही कोही बेला यसो हौसला दिनु होला। अब घरमा मैले 8-10 दिन कसरी बसेर बिताउनु पर्ने त्यो कुराहरू सोचिरहेको छु होइन, तर पनि खुसी छौँ परिवारसँग मजाले बसेर है। त्यसले गर्दाखेरि तपाईँहरू सम्पूर्ण सम्पूर्णलाई धेरै धेरै धन्यवाद है। यो मेरो भिडियो हेरिदिनु, तपाईँहरूलाई के कस्तो लाग्छ, बेसी नै बाठे भएको जस्तो लाग्छ भने पनि भाइ सम्झेर माफ गरिदिनु होला। त्यसले गर्दा तपाईँहरूलाई मेरो सन्देश, तपाईँहरू एकदम सुरक्षित बस्नुहोला, डाक्टरको सल्लाहमा मात्रै दबाई खाइदिनु होला र तपाईँहरूलाई त्यो खालको सिम्टम्स केही छ भने तपाईँहरू चाहिँ एकदमै गएर टेस्ट गर्नुहोला। टेस्ट गर्दाखेरि पोजिटिभ हुँदा कुनै कुरा फरक पर्दैन, पोजिटिभ संसारलाई भइराखेको छ, केही फरक पर्दैन। त्यो गिल्टी महसुस नगर्नुहोस्। त्यो पोजिटिभ हुँदाखेरि तपाईँ चाहिँ खत्तम मान्छे हुँदैन, राम्रोलाई पनि लाग्छ, नराम्रोलाई पनि लाग्छ। मान्छे नराम्रो हुँदैन, मान्छे सबै राम्रो हुन्छ, मानवताको नाता हुन्छ, माया ममता हुन्छ मान्छेमा। त्यसले गर्दा तपाईँहरू केही त्यस्तो मान्नु पर्दैन। तपाईँहरू बिमारी हुनुहुन्छ भने चाहिँ एकदमै जानुहोस्। तपाईँहरूको अक्सिजन लेभल चाहिँ चेक गर्दै गर्नु जरुरी पनि छ। अक्सिमिटर लिएर घरमा राख्दा पनि भयो, तपाईँहरूले त्यो गर्नु सक्नुहुन्छ है। त्यसले गर्दाखेरि तपाईँहरूले एकदमै एकदमै टेस्ट गरेर त्यस्तो हुनुहुन्छ भने चाहिँ घरमा लुकेर नबसिदिनु होला प्लिज। लुक्ने समय गयो, अगाडि बढेर तपाईँहरू उपचार गर्नुपर्छ र हामीले आफ्नो स्वास्थ्यको ख्याल राख्नुपर्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि तपाईँहरू डराएर आपसको कुरा सुनेर, एकअर्काको कुरा सुनेर होइन, तपाईँहरू डक्टरको सल्लाह सुझाउमै नै अगाडि बढ्नुभयो भने सुखमय जिन्दगी चल्छ होला जस्तो लाग्छ। त्यसले गर्दाखेरि तपाईँहरू सम्पूर्णबाट बिदा लिन चाहन्छु। फेरि कुनै मौका परेछ भने तपाईँहरूसँग भेट होला अर्को भिडियोमा। तबसम्मको लागि हाम्रो सिक्किम राम्रो सिक्किमको पेज जति पनि हेरेर बस्नुहुनेलाई सम्पूर्णलाई नमस्कार गर्दै म तपाईँहरूलाई बिदा लिन चाहन्छु। शुभरात्रि। तपाईँहरूलाई जय जय होस्, तपाईँहरूको मङ्गलमय होस्, तपाईँहरूलाई सुस्वास्थ्यको कामना गर्दै यो कोभिड-19को महामारीमा तपाईँहरू एकदमै जोगिएर बसिदिने पनि आग्रह गर्दै र म पनि 8-9 दिन अब एकदमै क्वारेन्टाइनमै छु है। परिवारमा क्वारेन्टाइन बस्नुपर्ने एउटा समस्या भयो ड्युटीबाट है, पोजिटिभ भएपछि अब होम क्वारेन्टाइन बसेका छौँ। त्यसले गर्दाखेरि तपाईँहरू सम्पूर्णलाई नमस्कार। फेरि कुनै दिन अर्को भिडियोमा अवश्य भेट्नेछु। तबसम्मको लागि मलाई चिन्ने सम्पूर्ण दर्शक र मेरो साथीभाइ तपाईँबाट बिदा लिन चाहन्छु। नमस्कार, शुभरात्रि, शुभरात्रि।